जन्म दिने बाउको मैले त्यसरी मन दुखाउन हुँदैन थियो, त्यो मलाई थाहा छ। तर पनि 80 वर्ष पुग्नु भएको बुबाको अगाडि म पागल भएर रातो दिन बुबालाई तडपाएर मार्न चाहन्न दाइ। मलाई थाहा छ, मलाई बुबाको आँसु लाग्छ, अवश्य लाग्छ, तर पनि म बस्न सकिनँ दाइ। बा म आउने बाटो कुरेर पागल भएर बस्नुहुन्छ होला। यदि केही कारण म फर्केर आइनँ भने बेला बेला मेरो घरमा गएर मेरो बाको आत्मबल बढाइदिनुहोस् न है दाइ।
मलाई लाग्छ हजुरहरूले बुहारी भाग 281 अवश्य नै हेर्नुभएको होला। हेर्नुभएको छैन भने अहिले गएर हेर्न सक्नुहुन्छ, किनकि यो भिडियोमा चाहिँ मैले विशेष गरी बुहारी भाग 182 मा के के हुन्छ भनेर मात्रै परिकल्पना गर्नेछु। किनकि बुहारी भाग 281 हजुरहरूले यदि हेर्नुभएको छ भने हजुरहरूलाई चाहिँ सहज हुन्छ कि बुहारी भाग 282 मा के के हुन्छ त भन्ने हजुरहरूले चाहिँ जानकारी पाउन सक्नुहुन्छ विशिष्ट मात्रामा चाहिँ। साथीहरू नमस्कार, म विमल पोखरेल, हेर्दै हुनुहुन्छ तपाईँहरू Bimal Pokharel 2.0 YouTube channel. च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेललाई अलमा थिच्न नबिर्सिनु होला, किनकि मैले प्रत्येक साता प्रत्येक दिन हजुरहरूको लागि यस्तै भिडियो लिएर आउने गर्छु। हजुरहरूलाई चाहिँ छिटोभन्दा छिटो नोटिफिकेसन प्राप्त हुनेछ यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने। ल लागौ, अब चाहिँ बुहारी भाग 281 मा के के भएको थियो थोरै विशिष्ट मात्रामा म थोरै सारांशमा भन्न चाहन्छु। बुहारी भाग 281 मा के के भएको थियो भनेर। बुहारी भाग 281 को अन्त्यमा चाहिँ रामले घर छोडेर जान्छन् कि जान्नन् त अझै थाहा छैन। हेर्नु, रामले घर छोडेर गएको दृश्य चाहिँ देखाइएको छ। रामको जीवनमा ठुलो वज्रपात परेको छ साथीहरू, उनलाई फसाइएको छ। रामलाई मात्रै होइन, कमला र मुनालाई पनि फसाइएको छ साथीहरू। उता चाहिँ रामको बिहे भयो भनेर चाहिँ कमला र मुनालाई जबरजस्ती बिहे गराइदिन खोजिएको छ र यता चाहिँ मुना र कमलाको विवाह भयो, अब हुन्छ एक हप्तामा भनेर चाहिँ रामलाई जालमा पारिएको छ साथीहरू। यस्तो गर्ने हजुरहरूलाई थाहा नै होला दुर्गा आमा र मालती काकी। जब यिनीहरूको त्यो षड्यन्त्र पर्दाफास हुन्छ नि, तब थाहा हुनेछ तिनीहरूलाई मैले किन यस्तो गल्ती गरेको छु, त्यो मैले किन रामलाई किन कमलालाई यस्तो जालमा पारेको छु भनेर चाहिँ उनलाई अवश्य नै एक दिन पछुतो हुनेछ साथीहरू। किनकि विगतमा दुर्गा आमाले धेरै गल्ती गर्दै आएकी थिइन् र धेरै गल्तीहरूको चाहिँ रामले माफ पनि गरिदिएका छन्, किनकि आफ्नै सासू हो, भइहाल्छ, कसैको बानी हुन्छ यस्तो गर्ने भनेर चाहिँ रामले माफ गरिदिएका पनि छन्। अब चाहिँ अति भएको छ, आफ्नै छोरी ज्वाइँको घरबार बिगार्न खोजिएको छ साथीहरू। यहाँ चाहिँ खोजिएको छ होइन, खोजिएकै छ। कसको मनले मान्छ होला र आफ्नै छोरी ज्वाइँको घरबार बिगार्न साथीहरू। दुर्गामा चाहिँ यति निष्ठुरी, यति कठोर होछिन् भन्ने त हामीले चाहिँ यही एपिसोड हेरेर, विगतहरूका एपिसोड हेरेर थाहा भएको छ साथीहरू। तर एक दिन चाहिँ यसको बारेमा सबै थाहा हुनेछ कमला, मुना र रामलाई। रामलाई चाहिँ थाहा छ, मलाई थाहा छ साथीहरू, रामलाई थाहा छ। तपाईँहरूले पताउनुहोस् या नपताउनुहोस्, रामलाई यो सबै घटनाबारे अवगत नै छ, दुर्गामाको षड्यन्त्र हो भनेर। उनले चाहिँ सोही दिनको प्रतीक्षामा छन् साथीहरू। जब सोही दिन आउँछ नि, रामले एक्कासी कसैलाई केही पनि गर्दैन साथीहरू। जब सोही दिन आउँछ तब मात्र रामले कानुनी कटघरामा उभ्याउँछन् साथीहरू, दुर्गा आमा र मालती जस्ता षड्यन्त्रवादी व्यक्तिलाई। साथीहरू, हजुरहरूले चाहिँ बुहारी भाग 281 मा देख्न सक्नुहुन्छ कि उता अन्त्यमा चाहिँ रामले रमेशलाई अब तपाईँको जिम्मेवारी भएको छ रमेश दाई, तपाईँले चाहिँ अब मेरो बुबालाई हेर्नुपर्ने हुन्छ, यदि म मरिहालेँ भने पनि मेरो बुबालाई केही समाचार नदिनु होला भनेर चाहिँ रामले भनेका छन्। तर यस्तो कदापि हुन सक्दैन, राम मर्न सक्दैन। जब राम मरेको देखाइन्छ नि सिरियलमा, सिरियलकै अन्त्य हुन्छ साथीहरू। यो कुरा चाहिँ लेखेर राख्नु होला, जब रामलाई मरेको देखाइन्छ सिरियलै अन्त्य हुन्छ साथीहरू। किनकि यो सिरियल सेन्टिमेन्टल सिरियल बुहारीको लेखन तथा निर्देशन गर्ने व्यक्ति स्वयं रामचन्द्र बोहरा नै हुन्। सहायक निर्देशन छन् हाम्रो रमेश रमेशलाई देख्न सक्नुहुन्छ हजुरहरूले सिरियलमा। उनी चाहिँ सहायक निर्देशन हुन्, रामलाई बेला बेलामा सघाउँछन् र सहयोग गर्छन् मात्रै। सम्पूर्ण कथा डिरेक्सन सब रामले नै गर्ने गर्छन् साथीहरू, किनकि रामलाई धेरै ठुलो अनुभव भएको छ। म एक दिन हजुरहरूलाई चाहिँ रामको जीवन कहानी र कमलाको जीवन कहानी र मुनाको जीवन कहानी बारेमा एउटा छुट्टै भिडियो लिएर आउनेछु। हजुरहरूलाई चाहिँ यदि त्यो भिडियो चाहियो भने कमेन्टमा चाहिँ चाहियो यस ओके विमल भन्नुहोला, बल्ल म चाहिँ ल्याउनेछु हजुरहरूलाई चाहिँ जीवन कहानी। म रिसर्च गरेर नै ल्याउँछु साथीहरू, हावातालमा ल्याउन्न म चाहिँ। अब लागौँ बुहारी भाग 282 मा के के हुन्छ भनेर चाहिँ थोरै हामीले अंश भन्नुपर्ने हुन्छ साथीहरू हजुरहरूलाई चाहिँ। बुहारी भाग 282 मा चाहिँ राम र कमला र मुनाको मिलन हुने प्रबल मात्रामा सम्भावना देखिएको छ। किनकि उता रमेशले चाहिँ राम भाइ किन घर छोडेर गए भनेर चाहिँ उनलाई ठुलो जिज्ञासा छ होला मनमा। यत्तिकै राम भनेको चाहिँ घरबार छोडेर जाने मान्छे होइनन्, राम भनेको दुःखमा चाहिँ पछाडि हट्ने मान्छे होइनन्, राम भनेको चाहिँ सुखमा मात्तिने मान्छे होइनन् साथीहरू। राम भनेको यस्तो व्यक्ति हुन् कि जब उनलाई दुःख पर्छ, जब उनलाई सुख पर्छ, उनी कहिले मात्तिन्नन् र कहिले आत्तिँदैनन् साथीहरू। बरु उनले चाहिँ रमेश दाईसँग केही ज्ञान सिक्छन् अनि दुःखको निवारणहरू खोज्छन् साथीहरू। विगतमा धेरै घटना भएका छन् साथीहरू रामको जिन्दगीमा, कमलाको जिन्दगीमा र मुनाको जिन्दगीमा साथीहरू। मुना त बरु पछि बिहा गरेर ल्याएका हुन् रामले चाहिँ, कमला चाहिँ एपिसोड 1 देखि नै छन् र म एपिसोड 1 देखि नै बुहारी सिरियलको फलोअप हुँ साथीहरू। हजुरहरूलाई के लाग्छ बुहारी भाग 282 मा के के हुन्छ त? के लाग्छ? थोरै सोच्नु भएको छ साथीहरू, हजुरहरूले सोच्नु भएको छ होला साथीहरू। किनकि बुहारी भाग 282 मा चाहिँ रामले चाहिँ कसले गरेको छ यस्तो, यत्तिकै विवाह गर्ने मान्छे होइनन् मुना र कमला, यत्तिकै विवाह गर्ने मान्छे होइनन्। रामले खोज्छन् कसले उचालेको छ र कसले उल्काएको छ साथीहरू। कमला र मुनालाई विवाह गर्नुमा कसले उल्काएको छ यदि थाहा पाइए भने, यदि वास्तविक कुरा त थाहा नै छ उनलाई, यदि त्यसभित्रको षड्यन्त्रबाजीमा अरू कोही व्यक्ति संलग्न भएका छन् भने, जस्तै उदाहरणका लागि मालती र तिनीहरूका अहिले मास्टर भनाउँदैछ नि कमलासित विवाह गर्छु भन्ने, त्यो पनि संलग्न भएको छ यस घटनामा चाहिँ। यदि उनीहरूलाई मालती र तिनीहरूको बारेमा थाहा भयो भने रामले चाहिँ कानुनी प्रक्रिया अन्तर्गत मुनाको र कमलाको र रामको चरित्र हत्या गर्ने मान्छेलाई अवश्य नै जेल हाल्नेछन्। यो चाहिँ हामीले चाहिँ अब आउने विगतको, अब जुन विगतमा देखिएको छन् एपिसोडहरूमा मात्र दुःख मात्र देखिएको छ, अब चाहिँ सुख पनि देखिन्छ साथीहरू। रामको खुसियाली पनि छाउँछ उनको जिन्दगीमा। अब चाहिँ हामीले बुहारी भाग 282 मा नभएर बुहारी भाग 282 मा होला नहोला म भन्न सक्दिनँ, तर बुहारी भाग 84, 85, 86 मा चाहिँ दुर्गाआमा र मालती जेल गएको अवश्य नै देख्न सक्छौँ हामीले साथीहरू। र उनीहरूलाई पछुतो हुनेछ कि मैले किन यस्तो गरेँ त, मैले आफ्नो छोरा छोरी ज्वाइँको भविष्य किन बिगारेँ त भन्ने उनलाई ठुलो पछुतो हुनेछ। र साथीहरू म विमल पोखरेल यही भिडियोमा बिदा हुन चाहन्छु। हजुरहरूले चाहिँ भिडियो जानकारीमूलक लाग्यो होला र मैले अब आउने फ्युचरको कुरो पनि धेरै गरेको छु साथीहरू। बुहारी भागमा चाहिँ यो भिडियोमा चाहिँ विशेष गरी बुहारी भाग 282 लाई लक्षित नगरेर पनि बुहारी भाग 286, 87, 88, 85, 86 लाई चाहिँ म थोरै रूपमा विश्लेषण गरेको छु। के हुन्छ त भन्ने चाहिँ म थोरै हजुरहरूलाई जानकारी दिएको छु। आशा छ हजुरहरूलाई यो भिडियो जानकारीमूलक लागेको छ होला। भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेललाई अलमा थिच्न नबिर्सनु। हुन्छ साथीहरू, म विमल पोखरेल यो भिडियोबाट यही बिदा हुन्छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिसम्मको लागि चाहिँ जय नेपाल।